चुनाव भए भाग लिन्छौ। काठमाडौँबाट झापा झर्दै गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बोलेको बोली हो यो। निर्वाचन प्रयोजनका लागि नै र जनतासँग मत माग्न झापा झर्दै गर्दा ओलीले बोलेको यो बाणीले फेरि चर्चा बटुलेको छ। निर्वाचनप्रति विश्वास नभएको हो कि निर्वाचनको वातावरणप्रति ओलीको व्यङ्ग्य हो यो? अझै पनि किन विश्वस्त छैनन् ओली? यो प्रश्न उनैलाई थाहा होला। तर देश निर्वाचनको मुखमा उभिँदै गर्दा अब पनि निर्वाचनप्रति संशय व्यक्त गर्नु अचम्मको पक्ष बनेको छ। यता ओलीले यस्तो कुरा गर्दै गर्दा दलहरू भने आफ्नो निर्वाचन घोषणापत्र जारी गर्न तछाड मछाड गर्न थालेका छन्। निर्वाचन आयोगको निर्वाचन कार्यतालिका अनुरूप फागुन 4 गते सोमबारसम्ममा घोषणापत्र बुझाइसक्नुपर्नेछ। घोषणापत्र निर्वाचनका लागि बाध्यात्मक दस्तावेज भन्दा बढी केही बनेन दलहरूका लागि। घोषणापत्रमा गरिएका प्रतिबद्धता कति कार्यान्वयनमा आए, कति व्यवहारमा उत्रिए, इतिहास पल्टाएर हेर्दा घोषणापत्रका प्रतिबद्धता अक्षरमा सीमित भएका छन्। मोनोरेल र मेट्रो रेल मात्र होइन, देशलाई सिङ्गापुरदेखि स्विजरल्यान्ड बनाउने सम्मका प्रतिबद्धता घोषणापत्रमा समेटिए। तर खोइ त भएको सिंहदरबार पनि जलाइयो, इतिहासमा धरोहरहरू पनि ध्वस्त पारियो, देशलाई कंगाल बनाइयो, युवा जतिलाई खाडीमा पठाइयो। तर अब त्यस्तो नहोला। धेरै फरक भएर आएका छन् दलहरू, जो यसपटक कठोर परीक्षामा सहभागी हुँदैछन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 5 बुँदे नागरिक करार सार्वजनिक गर्दै गर्दा उज्यालो नेपाल पार्टीले पनि गफ होइन काम परिणाम भन्दै घोषणापत्र सार्वजनिक गरेको छ। रास्वपाले 12 लाखका लागि रोजगारीको व्यवस्था गर्ने दावी गर्दै गर्दा उज्यालोले 9 लाख नागरिकलाई रोजगारी उपलब्ध गराउने प्रत्याभूति गरेको छ। यता प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले पनि सुदृढ लोकतन्त्र, समृद्ध समाज र स्वाधीन राष्ट्र भन्ने नाराका साथ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा घोषणापत्र सार्वजनिक गरेको छ। अवश्य पनि चुनावी घोषणापत्र सबैको दामी हुन्छ, किनभने भोट तान्ने अक्षर नै यिनै हुन्। हालसम्म नेकपा, राप्रपा, नेमकिपा लगायतले जारी गरेको घोषणापत्रमा सुन्दर सपनाहरू सजाइएका छन्। यो दलहरूको ताल नै हो। तर नेपाली काङ्ग्रेसले भने सोमबार निर्वाचन आयोगमा घोषणापत्र बुझाएर माघ 6 गते जनकपुरमा आयोजना गरिने चुनावी सभामा सार्वजनिक गर्ने तयारी गरेको छ। जुन शैली परम्परागत चलनभन्दा पक्कै नौलो हो। तर एमाले भने कहिले सार्वजनिक गर्ने कुनै घोषणा गरेको छैन। जनताले घोषणापत्र पढेर मन पराएर र घोषणापत्रलाई पत्याएर मत हाल्ने चलन अझै पनि विकसित भइसकेको छैन भन्दा फरक नपर्ला। तर यसले राष्ट्रव्यापी बहसको विषय भने बनाउँदै आएको छ। यसपटक घोषणापत्र पनि हेरेर मत दिने प्रचलन बढे त्यसले राजनीतिक संस्कारको अभिवृद्धि गर्न सहयोग पुग्ने थियो नै।